आन्दोलनको 2 वर्षपछि नयाँ सरकार बने पनि कसरी समस्यामा डुब्दैछ बंगालादेश? 2 वर्षअघि बंगलादेशमा भएको विद्यार्थी नेतृत्वको आन्दोलनले 15 वर्ष लामो शेख हसिनाको शासन अन्त्य गर्यो। आन्दोलनको मूल माग रोजगारीमा कोटा सुधारबाट सुरु भए पनि केही सातामै त्यो सरकार विरोधी व्यापक जनआन्दोलनमा परिणत भयो। अनन्तत 5 अगस्त 2024मा हसिना देश छाडेर भारत पुगिन्। त्यसपछि अन्तरिम सरकार बन्यो। राजनीतिक पुनर्संरचनाको प्रक्रिया अघि बढ्यो र 2026को निर्वाचनपछि तारिक रहमान नेतृत्वको नयाँ सरकार सत्तामा आयो। तर 2 वर्षपछि बङ्गलादेशलाई हेर्दा एउटा असहज प्रश्न उठ्छ, सत्ता परिवर्तन भयो, तर के बङ्गलादेशको सङ्कट पनि समाप्त भयो? उपलब्ध तथ्याङ्क र पछिल्ला घटनाक्रमले यसको उत्तर निकै जटिल रहेको देखाउँछन्। आज बङ्गलादेशको सबैभन्दा ठूलो समस्या राजनीतिक परिवर्तन भन्दा पनि आर्थिक अस्थिरता बनेको छ। विश्व ब्याङ्कले अप्रिल 2026मा बङ्गलादेशको अर्थतन्त्र सुस्त वृद्धि, लगातारको महँगी, बढ्दो गरिबी, तनावग्रस्त बैंकिङ क्षेत्र, कमजोर सरकारी राजस्व र निजी लगानीमा आएको कमीबाट प्रभावित भएको जनाइएको थियो। अर्थात् आन्दोलनपछि जनताले अपेक्षा गरेको आर्थिक राहत अझै व्यापक रूपमा देखिएको छैन। उल्टै अर्थतन्त्रको आधारभूत संरचनामै समस्या रहेको सङ्केतहरू देखिएका छन्। सबैभन्दा गम्भीर सङ्केत बैंकिङ क्षेत्रमा देखिन्छ। विश्व ब्याङ्कका अनुसार मार्च 2026सम्म बङ्गलादेशका बैंकहरूको खराब कर्जा अर्थात् अनुपात 2032.6% पुगेको थियो, जुन दक्षिण एसियाली बैंकहरूको करिब 7.9% औसतभन्दा धेरै माथि हो। त्यस्तै 2025को अन्त्यसम्म बैंकिङ प्रणालीको पुँजी पर्याप्तता अनुपात पनि नकारात्मक अवस्थामा पुगेको थियो। विश्व ब्याङ्कले कमजोर कर्पोरेट सुशासन, नियामक कब्जा र सम्बन्धित पक्षलाई दिएको ऋणलाई यस सङ्कटको प्रमुख कारणमध्ये मानेको छ। यसको अर्थ सङ्कट केवल सरकारी बजेटको विषय होइन। बैंक कमजोर भएपछि उद्योगी र व्यवसायीले नयाँ ऋण पाउन कठिन हुन्छ, निजी लगानी घट्न सक्छ र नयाँ रोजगारी सिर्जना प्रभावित हुन सक्छ। त्यसैले बैंकिङ क्षेत्र सुधार नगरी बङ्गलादेशको आर्थिक पुनरुत्थान सम्भव देखिँदैन। विश्व ब्याङ्कले पनि यही कारण बैंक पुनर्संरचना, नियमन सुदृढीकरण र वित्तीय क्षेत्रको पारदर्शितामा जोड दिएको छ। महँगीले पनि जनताको असन्तुष्टि बढाउने जोखिम बोकेको छ। बङ्गलादेशमा विभिन्न समाचारहरूका अनुसार आर्थिक वर्ष 2026मा बङ्गलादेशको मुद्रास्फीति करिब 8.9% रहने प्रक्षेपण गरिएको थियो। मूल्यवृद्धिको प्रत्यक्ष असर न्यून आय भएका परिवारमा पर्दछ, किनकि उनीहरूको आम्दानीको ठूलो हिस्सा खाना, यातायात र दैनिक आवश्यकतामा खर्च हुन्छ। त्यसैले राजनीतिक परिवर्तनपछि पनि यदि बजार मूल्य नियन्त्रण हुन सकेन भने जनताले परिवर्तनको लाभ आफ्नो जीवनमा महसुस गर्न सक्दैनन् भन्ने समाचार विश्लेषणहरू गरिएका छन्। आर्थिक वृद्धिको अवस्था पनि उत्साहजनक छैन। जुलाई 2026मा बङ्गलादेशको आर्थिक वृद्धि आर्थिक वर्ष 2026-27मा 3.5%मा सीमित हुने प्रक्षेपण गरेको थियो। यो दर बङ्गलादेशले विगतमा हासिल गर्दै आएको तीव्र वृद्धिको तुलनामा निकै कमजोर हो। कमजोर राजस्व, वित्तीय क्षेत्रको दबाव र संरचनागत सुधारमा ढिलाइलाई प्रमुख जोखिमको रूपमा बङ्गलादेशका विभिन्न विश्लेषकहरूले यी कुरालाई औलाएका छन्। यसरी हेर्दा आन्दोलनपछि बङ्गलादेशको समस्या केवल पुरानो सरकार बनाम नयाँ सरकार भन्ने विषयमा सीमित छैन। समस्या अर्थतन्त्रताको संरचनामै गहिरो छ। वर्षौंको कमजोर बैंकिङ प्रशासन र राजनीतिक प्रभावमा ऋण प्रवाह, कमजोर कर प्रणाली र लगानीको अनिश्चितताले अहिलेको सङ्कटलाई जन्म दिएको हो। नयाँ सरकारलाई सबैभन्दा कठिन काम यही पुरानो संरचनालाई सुधार्नु परेको छ। तर बङ्गलादेशको सङ्कट आर्थिक मात्र होइन, राजनैतिक ध्रुवीकरण पनि अझै तीव्र रूपमा बढिरहेको छ। शेख हसिना भारतमा रहनु, आवामी लिगको राजनैतिक भविष्य, आन्दोलनमा भएको हिंसाको जिम्मेवारी र हसिना विरुद्धको कानुनी कारवाहीको अहिले पनि बङ्गलादेशी राजनीतिक मुख्य मुद्दा बनेका छन्। हसिनाले आफू विरुद्धका आरोप राजनीतिक रूपमा प्रेरित भएको बताउँदै आएकी छिन्। अर्कोतर्फ बङ्गलादेशका अधिकारीहरूले आन्दोलनमा भएको हिंसाका लागि जवाफदेहिता आवश्यक रहेको बताउँदै आएका छन्। यही विवाद अहिले भारत बङ्गलादेश सम्बन्धको केन्द्रमा पुगेको छ। हसिना भारतमा रहेपछि ढाका र नयाँ दिल्ली बीचको सम्बन्धमा एकदम संवेदनशीलता बढेको छ। पछिल्लो समय बङ्गलादेशले हसिनालाई फिर्ता पठाउन भारतमाथि दबाब बढाएको छ। अगस्त 2026मा बङ्गलादेशले प्रधानमन्त्री तारिक रहमानको भारत भ्रमणको लागि समेत अनुकूल वातावरण आवश्यक रहेको बताएको छ र हसिनाको प्रत्यार्पण यस विषयको महत्त्वपूर्ण पृष्ठभूमि बनेको छ। यो अवस्था कूटनीतिक रूपमा पनि जोखिमपूर्ण छ। भारत र बंगलादेशबीच व्यापार, सीमा सुरक्षा, ऊर्जा, यातायात, नदीको पानी र क्षेत्रीय कनेक्टिभिटीका महत्त्वपूर्ण विषय छन्। यदि हसिना प्रत्यार्पणको विषय लामो समयसम्म राजनीतिक टकरावको केन्द्रमा रह्यो भने दुई देशबीचको समग्र सम्बन्धमा असर पर्न सक्छ। अहिले भारतले बंगलादेशको अनुरोधलाई कानुनी प्रक्रिया अन्तर्गत समीक्षा गरिरहेको बताइएको छ। अर्कोतर्फ हसिनाले आफू बंगलादेश फर्किने इच्छा सार्वजनिक गरेकी छिन्। उनले डिसेम्बर 2026सम्म फर्किने उद्देश्य व्यक्त गरेकी छिन्। यदि उनी वास्तवमै फर्कने प्रयास गर्छिन् भने त्यसले बंगलादेशको राजनीतिमा ठूलो कम्पन ल्याउन सक्छ। उनका समर्थक र विरोधीबीच नयाँ टकराव हुन सक्ने सम्भावना छ। त्यसैले हसिनाको भविष्य अब केवल एउटा पूर्व प्रधानमन्त्रीको व्यक्तिगत कानुनी विषय नभएर बंगलादेशको आन्तरिक राजनीतिक र भारतसँगको सम्बन्ध दुवैलाई प्रभावित गर्ने मुद्दा बनेको छ। अझ गम्भीर प्रश्न भनेको आन्दोलनले ल्याएको परिवर्तन कति संस्थागत भयो भन्ने हो। आन्दोलनले एउटा सरकार हटाए, तर लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउन अझै ठूलो काम बाँकी छ। राजनीतिक सङ्क्रमणपछि सेना, प्रशासन, न्याय प्रणाली र सुरक्षा निकायको भूमिकाबारे पनि बहस जारी भइरहेको छ। केही विश्लेषकहरूले बंगलादेशको लोकतान्त्रिक भविष्यका लागि सेनाले राजनीतिबाट स्पष्ट दूरी कायम गर्नुपर्ने बताएका छन्। सेनासँग जोडिएको राजनीतिक तथा आर्थिक प्रभाव घटाउन नसके लोकतान्त्रिक संस्थाको विकासमा समस्या आउन सक्ने चेतावनी पनि दिइएको छ। यही ठाउँमा आन्दोलनको सबैभन्दा ठूलो विरोधाभास देखिएको छ। आन्दोलनको एउटा प्रमुख उद्देश्य शक्तिको अत्याधिक केन्द्रीकरण अन्त्य गर्नु थियो, तर यदि नयाँ राजनीतिक व्यवस्था पनि प्रतिशोध, शक्ति सङ्घर्ष र संस्थामाथिको राजनीतिक प्रभावबाट मुक्त हुन सकेन भने पुरानो समस्याको स्थानमा नयाँ समस्या मात्र आउनेछ। सरकार बदलिनु र शासन प्रणाली बदलिनु एउटै कुरा होइन। बङ्गलादेशमा जनताले आन्दोलनपछि ठूला परिवर्तनको अपेक्षा गरेका थिए। उनीहरूले भ्रष्टाचार घटोस्, रोजगारी बढोस्, महँगी नियन्त्रण होस्, न्याय प्रणाली निष्पक्ष बनोस् र राज्य संस्थाहरू राजनीतिक दबावबाट मुक्त होऊन् भन्ने चाहेका थिए। तर अहिले आर्थिक तथ्याङ्कले देखाएको दबावले ती अपेक्षाहरू अझै पुरा नभएको सङ्केत गरेका छन्। विश्व बैङ्कले 3 वर्षदेखि कमजोर वृद्धि, बढ्दो र गरिबीको समस्या औलाएको छ। यसको अर्थ आन्दोलन असफल भयो भन्ने निष्कर्ष निकाल्नु पनि हतार हुनेछ भन्ने कतिपयको विचार छ। आन्दोलनले बङ्गलादेशमा राजनीतिक प्रतिस्पर्धाको नयाँ ढोका खोलेको छ। 2026को निर्वाचनपछि नयाँ सरकार आएको छ र दशकौँपछि राजनीतिक शक्ति सन्तुलनमा ठूलो परिवर्तन भएको छ। तर परिवर्तनलाई स्थायी उपलब्धिमा बदल्न राजनीतिक नेतृत्वले आर्थिक सुधार, संस्थागत जवाबदेहिता र समावेशी शासनमा ध्यान दिनुपर्नेछ भन्ने विश्लेषण पनि गरिएका छन्। अब तारिक रहमान सरकारको वास्तविक परीक्षा यही हो। अघिल्लो शासनको गल्ती र दमनको हिसाबले माग्नु एउटा पक्ष हो, तर देश चलाउनु अर्को पक्ष हो। बैंकिङ सङ्कट समाधान गर्नु, महँगी घटाउनु, रोजगारी सिर्जना गर्नु, विदेशी लगानी आकर्षित गर्नु, राजस्व बढाउनु र भारत लगायत छिमेकीसँग व्यवहारिक सम्बन्ध कायम गर्नु सरकारको लागि तात्कालिक चुनौती रहेका छन्। यदि सरकार राजनीतिक र बदला र पुरानो शासनसँगको सङ्घर्ष बढी केन्द्रित भयो भने आर्थिक सङ्कटले थप गहिरो रूप लिन सक्छ। तर यदि वर्तमान नेतृत्वले संस्थागत सुधारलाई प्राथमिकता दियो भने आन्दोलनपछि बनेको नयाँ राजनीतिक वातावरण आर्थिक पुनरुत्थानको अवसर बन्न सक्छ। बङ्गलादेशका लागि सुशासन, पारदर्शिता, निर्यात विविधीकरण र संरचनागत सुधारलाई दीर्घकालीन लगानी र समावेशी विकासको लागि आवश्यक मानिएको छ। अन्ततः 2 वर्षपछि बङ्गलादेशको कथा सरकार ढल्यो देश सुध्रियो भन्ने सरल कथा होइन। यो एउटा अधुरो राजनीतिक सङ्क्रमणको कथा हो, जहाँ पुरानो सत्ता हटिसकेको छ तर नयाँ व्यवस्था अझै संस्थागत बन्न सकेको छैन। अर्थतन्त्र चलिरहेको छ तर कमजोर अवस्थामा छ। बैङ्कहरू सञ्चालनमा छन् तर ठूलो खराब कर्जाको बोझमा छन्। जनता लोकतान्त्रिक परिवर्तन चाहन्छन् तर महँगी, रोजगारीको समस्याबाट पीडित छन्। भारतसँगको सम्बन्ध सामान्य बनाउन खोजिए पनि शेख हसिनाको विषयले कूटनीतिक सम्बन्धलाई फेरि पनि तनावपूर्ण बनाइरहेको छ। त्यसैले आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हसिनाले यदि फर्किन्छन् कि फर्किन्नन् बङ्गलादेशमा भन्ने मात्र होइन, अझ ठूलो प्रश्न हो बङ्गलादेशले आन्दोलनबाट प्राप्त राजनीतिक परिवर्तनलाई आर्थिक स्थिरता, लोकतान्त्रिक संस्थाको मजबुती र जनताको जीवनस्तर सुधारमा बदल्न सक्छ कि सक्दैन भन्ने अहम प्रश्न रहेको छ। यदि यो परिवर्तन हुन सकेन भने 2024को आन्दोलन इतिहासमा एउटा शक्तिशाली सरकार ढाल्ने घटनाको रूपमा मात्र रहनेछ। बंगलादेशमा विद्युत समस्या, आर्थिक समस्या, राजनीतिक समस्या देखि लिएर सबै प्रकारको समस्याले ग्रस्त बनिरहेका छन्। यदि नयाँ नेतृत्वले संस्थागत सुधार र आर्थिक पुनर्निर्माण गर्न सफल भयो भने त्यही आन्दोलन बंगलादेशको आधुनिक इतिहासमा वास्तविक लोकतान्त्रिक पुनर्जागरणको सुरुवातको रूपमा स्थापित हुन सक्छ। अन्यथा अझ बंगलादेश समस्याको गहिरो भासमा डुब्दै जान सक्छ भन्ने चिन्ताहरू व्यक्त गरिएका छन्।